म चाहिँ यो सरकारलाई चाहिँ के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने, जुन तरिकाले तपाईँले सीसीटिभी फुटेज हेरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई समातिरहनु भएको छ नि, त्यही तरिकाले हामीसँग छ फुटेज, जसले गोली प्रत्यक्ष रूपमा चाहिँ गोली तानेर होइन गोली फायर गरिरहेको थियो। जे कुराको नि स्टार्ट जेरो लेभलबाटै हुनुपर्छ। अब हाम्रो जसरी समातिरहेको छ नि त्यसरी नै त्यो फुटेज हेरेर जसले गोली तानेको हो, चाहे उहाँ सिपाही होस्, चाहे हलदार होस्, चाहे असै होस्, जुनसुकै पोस्टमा होस्, उहाँहरूलाई पक्राउ गर्नु त्यसो भए फर्स्टमा होइन, किनकि उहाँहरूले हान्नु भएको हो नि त। उहाँहरूलाई पक्राउ गर्नु, उहाँसँग सोधपुछ गर्नु, उहाँलाई चाहिँ अर्डर अथोरिटी कसले दिएको हो, अनि त्यो पछि उहाँलाई जसले अथोरिटी दिएको हो उहाँलाई फेरि सोध्नुहोस्, उहाँले अथोरिटी कसले दिएको हो उहाँलाई। त्यसरी जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा हाई अथोरिटी जसले दिएको हो नि उहाँलाई चाहिँ जुन तरिकाको सजाय हुनुपर्ने हो, यो सजाय मामुली सजाय भएर हुँदैन। किनकि 61जना दाजुभाइ दिदीबहिनी, 3जना प्रहरी, 10जना कैदीको सहित उनीहरू मरियो मारियो होइन, त्यति मरिसकेपछि 2100जनाभन्दा बढी घाइते भइसकेपछिको होइन यो क्रान्ति हो होइन। यो सरकार फेरिनुमा यति धेरैजनाको चाहिँ योगदान छ। होल नेपाल अहिले रोइरहेको छ।